शुभ नाम रामकृष्ण राणा,
कुन ठाउँ?
विकास बस्ती,
विकास बस्ती। कति नम्बरमा पऱ्यो? 5।
वार्ड नम्बर 10।
अनि हजुरहरू किन इन्डिया जाँदाखेरि कसरी जानुभयो सहजै?
इन्डिया
आउँदाखेरि के भयो त्यो बताउनु नि।
आउँदाखेरि चाहिँ गाडी चाहिँ नयाँ निकालेको, त्यो गाडी चाहिँ नम्बर लुको थियो, अब कागज समेत चाहिँ उसले दिएछ। त्यो पछि गाडीको कागज आउँछ भनेर त्यो कागज देखाउँदाखेरि चाहिँ अप्ठ्यारो भयो हामीलाई, नत्र जाँदैखेरि भनिदियो भने यो गाडीको कागज छैन भने हाम्रो त्यो अप्ठ्यारो किन हामी पसाल्थ्यो।
कतिजना हुनुहुन्छ तपाईँहरू?
हामी अहिले बाइकमा छन्, गाडी त हाम्रो ट्राली थियो। त्यो बिहाको सबै कार्यक्रम गर्दाखेरि एउटा मोटरसाइकल चाहिँ रोकिदिएछन्, अरू सबैलाई जान दिएछन्, सबै केही सोध्नु भएन। तर एउटा मोटरसाइकल जुन बिहामा गएको थियो त्यसको सोद्धाखेरि ऊ चाहिँ नातेदार थियो हाम्रो, चाहिँ उसलाई हामीले छुट्याएको थिएन, हामीलाई नाउँ पनि थाहा थिएन। अब हामी त न्युतो दिँदाखेरि थाहै हुँदैन, अब माइजूको मामाको ज्वाइँ छ कि हामी ज्वाइँलाई दिन्छौँ, मामाको ज्वाइँ छ कि फुफाको ज्वाइँ छ, अब त्यो परिचय बिहा सिद्धिएपछि बल्ल हात मिलाउँछन्, नमस्कार गर्छौँ, यो हाम्रो नातेदार भनेर छुट्याउँछन्। तर अहिले मलाई पनि थाहा मिलेन सोद्धाखेरि यो तपाईँको नातेदार हो कि तपाईँको पाहुना हो कि यो। त्यस कारणले हामीले त्यो बिहामा उनको साइन चाहिँ बिहाको कार्ड ऊ चाहिँ चिप्काइदिएको, कसको बिहा भनेर त्यो कार्ड।
परिचय छ।
मेरो नाम प्रकाश बोगटी, म यहीँको लोकल हो। अनि उहाँहरूको भनाइ चाहिँ के छ भनेपछि इन्डियामा जाने जो हाम्रो यहाँबाट इन्डियामा जाने मान्छे हुन्छ तिनीहरूसँग चाहिँ प्रुफको आधार जस्तै नागरिकता र कुनै परिचय खुल्नेवाला प्रुफहरू देखाउनु पर्यो भन्ने उनीहरूको भनाइ हो। र कतिपय इन्डिया जानेवाला साथीहरूसँग इन्डियाको प्रुफ पनि रहेछ, त्यो प्रुफले नेपाली आदमी इन्डिया कैसे जाएगा भनेर प्रुफ मागिरहेको अवस्था छ। अनि नेपाली प्रुफ नभएको र 10-15 वर्ष इन्डियामा बसिआएको मान्छेसँग इन्डिया प्रुफले पनि जान नदिइरहेको अवस्था छ। अब हाम्रो भनाइ पनि के हो भनेपछि आम पब्लिकले उठेर बस्दाखेरि तपाईँको इन्डियामा जसरी प्रुफ चेक गरिरहेको छ त्यसरी हाम्रो नेपालमा पनि प्रुफ चेक गरिदिनु पऱ्यो भने हाम्रो स्टाफहरूसँग, हाम्रो यहाँका पुलिसहरूसँग हामीले भनाइ हो। हाम्रो चाहिँ यताकोले चाहिँ हाम्रो आवश्यकता छैन, उताको मात्र आवश्यकता, उनीहरूले प्रुफ मागिरहेको छ त माग्न देऊ भन्ने अवस्था छ। र हिजो घटना भएको सानो बसवाला समितिहरूको घटना भइरहेको थियो, त्यसमा चाहिँ उहाँहरूको भनाइ के छ भनेपछि उनीहरूको लोकल बस चल्न दिने र यहाँको नचल्नेको स्थितिमा चाहिँ लफडा गरिरहेको उहाँको सरकारी बसवाला, अनि हाम्रो यहाँको जो प्राइभेट बस इन्डिया जान्छ त्यो वालालाई चाहिँ रोक्ने उनीहरूको षड्यन्त्र भइरहेको छ। त्यसको लागि नेपाली बसमा नेपाली जनतालाई जाँदाखेरि तङ गरिराखेको अवस्था छ। प्रुफ र साथमा नभए बच्चाको पनि आइडी प्रुफ मागिरहेको अवस्था छ क्या। त्यही कारणले हामीले भन्न चाहेको के हो भनेपछि नेपालमा जो हिसाबले उनीहरूले प्रुफ मागेको छ त्यो चाहिँ हाम्रो हिसाबमा चाहिँ हाम्रो यहाँका।
योगेश सेठ,
अनि धनगढी कति नम्बर?
धनगढ 16, शिवनगर,
अनि तपाईँ कहाँ जाँदै हुनुहुन्थ्यो?
आदर्श नगर, दिल्ली, पढाइको लागि।
कामको लागि, पढाइको लागि?
हजुर,
अनि के भन्यो, किन रोकिने सीमामा?
आइडी प्रुफ नहुनाले फर्स्टचोटि गएको,
पहिला आउनु जाने बेला माग्ने गरेको थियो कि थिएन?
फर्स्टचोटि जान लाग्छु, त्योभन्दा अगाडि थिएन अरे, पढाइको लागि गएको दाईहरू हुनाले त्यस्तो आइडी प्रुफ केही थिएन भने।
मेरो नाम ध्वजबहादुर साई, पलमानपुर बस्छु म। अहिले चाहिँ एक साल भयो म दिल्ली न्यू ओल्ड राजेन्द्र नगर 16/8मा चाहिँ मेरो it's close be study centre छ। म आफै पर्सनल चलाइरहेको छु। म 2 दिन अगाडि चाहिँ यता घर फ्यामिलीलाई भेट्न आएको थिएँ र त्यो टाइममा मलाई आइडी प्रुफ मागेको पनि थिएन। त्योभन्दा अगाडि चाहिँ म छोराको बर्थडेको बारेमा पनि आएको थिएँ, त्यतिखेर पनि आइडी प्रुफ मागेको थिएन। र आजको दिन आउँदाखेरि चाहिँ अहिले आइडी प्रुफ माग्यो, तर मेरो आइडी प्रुफ चाहिँ इन्डियामा थियो र मसँगै एउटा मेरो दाईहरू र अङ्कलहरू छन्, हामीले दुई आइडी प्रुफ चाहिँ मागेको थिएन पहिले। र यो चाहिँ लास्ट टाइम चाहिँ आइडी प्रुफ मागेको हुनाले हामी अहिले चाहिँ अल्पत्रमा परिराखेका छौँ। तर हाम्रो भनाइ के हो भने नेपाल सरकारले पनि जस्तै भारत सरकारले चाहिँ गरिरहेछ त्यस्तै नेपाल सरकारले पनि चाहिँ भारतबाट आउने जुनसुकै आगन्तुकलाई हो यसै गरी नै आइडी प्रुफ मागेर राम्रोसँग हामीले जस्तै नेपालीले भारत जाँदाखेरि चाहिँ चेक गरिरहेछ, दुःख भोगिरहेछ, त्यस्तै गरी चाहिँ भारतबाट आउने आगन्तुकहरूलाई पनि नेपाल सरकारको जस्तै सीमा सुरक्षा बल प्रहरी र नेपाल प्रहरीले चाहिँ हेरिदिनुपर्छ भन्ने हाम्रो आग्रह। र नेपाल के भन्छ भारत सुरक्षा बल प्रहरीले चाहिँ एकदम चेक गरिराख्ने, नेपाल प्रहरी चाहिँ ठुलो ठुलो हेरिराख्ने, यो चाहिँ अलि नैतिकता भएन। र नेपाल सरकारले पनि अलिक केही स्ट्रिक्टली रूपमा चाहिँ खडा हुनु पर्यो भन्ने चाहिँ हाम्रो भावना हो। ल।
हस्, हुन्छ है।